चोभार यो काठमाडौँकोमा भए जतिको ठाउँको चाहिँ ओहो को यार पुरा माथिबाट पुरै हेरिरहेको छ त यार। हो सोल्टी के छ हो? आरामै हुनुहुन्छ? आरामै सकुशल छ नि? अनि यो मञ्जुश्रीले चाहिँ काठमाडौँमा भएको तालहरू ताल भएकोले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ ऊ बेलामा तरबारले काटेर चाहिँ काठमाडौँको जति पनि भएको चाहिँ ताल तल्लाइको पानी काटेर पठाएको ठाउँ चोभार भनिन्छ यसलाई। यहाँ चोभार। ओम नमो नारायण। ल यस्तो ठाउँ छ। ल विष्णुमती, बागमती, हनुमन्ती खोलादेखिबाट लिएर थुप्रै खोलाहरू छ। सबैको पानी यहाँबाट निस्किएर तराईतिर जाने ठाउँ यो चोभार। अब म माथि उक्लिनु पर्यो। अब यहाँबाट फेरि अब टौडतिर जाने इस्टिमेट छ। फोटोसोटो खिचियो, फोटो सेसन गरियो। प्लेन उडिरहेको अवस्था छ। उफ। अब यहाँबाट हाम्रो ऊ चाहिँ टौडतिर जाने इस्टिमेट छ। ओहो सर, ल जाउँ सर। ल यो हाम्रा साथीहरू यता छन्। अब यहाँबाट निस्कौँ। ल जाउँ सर। बुद्ध एयरको हवाईजहाज एयरपोर्टतिर जाँदै गरेको अवस्था छ। ल आऊ है टोलीहरू, लागौँ अब। चट्ट चोभार सोभार पनि डुलटाल गरियो। हाम्रा टोलीहरू तयार गर्दै गरेको अवस्था छ आउनलाई। ऊ सिधै हानुला जस्तो गरेर आएको छ। ऊ फेरि 8848को लभर हो। ल ल लागौँ। ल हाम्रो सिस्टर अगाडि गाडी गएको अवस्था छ। हरर बटाएर छ बाटो चिनेर, बाटी छ फेरि बाहुनी हो, धेरै बाटो छ। अब हामी तौडको यात्रातिर जाँदैछौँ। चोभार गरेर अब हाम्रो यात्रा तालसम्म जाने। त्यताको यात्राको लागि हामी त्यहाँबाट निस्किसकेको अवस्था छ। अब हामी टौडमा गएर चाहिँ चट्ट लाएर ताल तलैया हेरेर अनि खाना खाएर।
बन्दरगाह। यात्रा जारी नै छ हाम्रो। यहाँबाट यो बाटो चाहिँ तौदा भन्ज्याङ निस्केर बर्पिङ भएर मानेको बाटो गयो भने उहाँ कुलेखानीको ड्याकनिर निस्किन्छ भनेदेखि तलको बाटो गयो भने कुलेखानीको ड्याकै निस्किन्छ। यो बाटो विशेष गरेर हेटौँडा र काठमाडौँको छोटो दूरी तय गर्ने रोड हो। यहाँ टाटा सुमो, बोलेरो, माइक्रोहरू हिँड्छ यो बाटो। अब यस्तै चाहिँ खोला, त्यहाँ अघि मैले त्यहाँबाट दृश्य कैद गरेको खोला यो हो। यो खोला फेरि ठ्याक्कै उहाँ चाहिँ रौतहट निस्किन्छ। फाइनली तौदा पुग्यौँ हामी। अब हाम्रो यहाँ सोल्टीले अगाडि अगाडि दहीको बङ्गुरको मासु र भात खाएको बल निकालेर कुट्दै गरेको अवस्था छ। वेदर चाहिँ अहिले चाहिँ एकदम क्लियर वेदर छ। वेदरले चाहिँ साथ दिएको छ, पानी सानी परेको छैन। कहाँ सर गएको छ ऊ बाटो पल्टेर।
यही हो, यही हो।
अब ल अब खोइ कहाँ हिँड्ने अब?
कहाँ हिँड्यो त्यहाँ? पार्किङ रहेछ, पार्किङ रहेछ।
ऊ त्यता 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 पो लाग्यो क्या हो पार्किङमा।
यहाँबाट जाने।
ए सोल्टिनी यहाँ पुगिसकेको रहेछ, सोल्टिनी यहाँ पुगिसकेको अवस्था रहेछ।
छोडा न त्यहाँ।
अब सोल्टाले चाहिँ बाइक चाहिँ पार्किङ गर्दै गरेको अवस्था छ। अब हाम्रो यहीँसम्म होला हाम्रो यात्रा चाहिँ। यहाँबाट के उता भन्ज्याङतिर पनि जाने हो। ल अब हामी फाइनली यहाँ पुगेको अवस्था छ। ल
जाँदैन होला।
कुन त होइन बोक्नु सर,
त्यसो गर न, जाँदैन।
भर हुँदैन के त्यहाँ चेप्न थाले। ल अब हामी चाहिँ तौडा चाहिँ पुग्यौँ। यो बाटो हेटौँडा निस्किने बाटो हो। तलतिर गए माथितिर गए बल्खु, तलतिर गए हेटौँडा। ओ सोल्टी कता हो?
माछा हेर्नु त चारो दियो न।
ल अब सोल्टीले माछाको चारो बोकेर अगाडि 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 हिँडेको अवस्था छ।
झोलामा हाल है। ल्याऊ न, ल्याऊ न। टिकट पनि चाहिन्छ? 30 रुपियाँ तिनजना।
मसँग छ होला खुजुरा।
मसँग छ।
छ?
पालेर राख्नु पऱ्यो न, थाहै हुँदैन, सुइसै हुने।
यी सोल्टिनी अब टिकट काट्दै गरेको अवस्था छ। यहीँबाट देऊ न।
ल जाउँ, अब हामी छिर्यौँ पोखरीमा। पोखरीमा फाइनली हामी पोखरीतिर छिरिसकेको अवस्था छ।
पोखरीमा छिरे त होइन होला, पोखरी आएँ होला हौ।
यस्तै छ रमाइलो। अब जिगज्यागको बाटो धमरधुस गर्दै आएको अवस्था। हामी सोल्टीले चाहिँ फेरि चारो बोकेर हिँड्दै गरेको अवस्था छ। आफ्नो पेटमा चारो हाल्ने बेला भइसकेको छ यार। अघि नैको बुङ्गुरको मासु र त्यो भात कहाँ गयो कुनी?
हो लाग्यो सरको मलाई नि कसम।
अघिको भात त कता गयो कता गयो यार?
मलाई मार्रो जस्तो रिस त्यत्रो केटा मान्छेको बिकालोहरू हुलेर एउटाले
कसलाई
नफर्केर आउन मिल्नु हो।
राम्रो रहेछ यो।
रमाइलो छ त सर। कतातिर घुम्ने हो सर?
एउटा यसो चक्कर लाऊ।
हजुर, यताबाट यसरी घुमेर चक्कर मार्ने कि के गर्ने सर? ल जाउँ सर, हामी आइपुग्यो। यो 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 ताललाई चाहिँ के भन्छ अरे?
चौडा पोखरी।
तौडुवा तालै हो।
होइन होला है। म त पोखरी घुम्दिनँ है, 365 चोटि घुमेको छु म त। म त उता गएर बस्छु आफूहरू।
ल ए हो, के गर्नु त हजुर? यो रुद्राक्षको माला गनेर बस्छ ल, यहाँ रुद्राक्षको माला गनेर बस्छ क्या।
रुद्राक्ष है यो।
अँ
उता गएर चटपटे खाएर बस्छु म। 65 चोटि घुमेको ठाउँमा लिएर आउँछन्।
ल चटपटे पटपटे चपाएर बस अब तिमी।
म चटपटे खाएर बस्छु, घुमेर आउँछु।
हामी के घुम्नु जानु, म घुमेँ घुम्नु।
एउटा घुम्यो, यता घुम्यो, तल घुम्यो, उता घुम्यो। हजुरलाई पोखरी थाहा भएको हुन्छ त।
ए सर, यो माछाहरू टन्नै छ त। ल सर, माछालाई दाना दिउँ। हाम्रो यो सुरज सरले चाहिँ माछालाई चाहिँ चारो हाल्दै गरेको अवस्था छ। यी माछा टन्नै छ यहाँ। यी खै सर, मलाई पनि थोरै हालिदिनु त यहाँ सर। ल माछा टन्नै रहेछ। ए पुरै तछाड मछाड गरेको छ। ल यहाँको तौडको चाहिँ तालमा पनि पुग्यौँ। यहाँको दृश्य पनि हानियो। हाम्रो सरले यहाँ अब माछालाई दाना हाल्दै गरेको अवस्था छ। अब यस्तै छ। अब यसो घुमघाम गरेर चिसो चिसो खाएर अब फर्किनु इस्टिमेट।
खाना पनि पाइँदैन क्या।
ल।